खाए ल, खाए ल। ड्यु भन् त।
ड्यु।
उसले आइहाल्छ भन न।
नमस्ते ढोकदिया।
भन भन ल, अब के के भन्दै गर ल, म तरकारी बाँडिदिन्छु।
भिडियो भयो?
कवि दादाले एउटा भ्लगको इन्ट्रो हान्नु।
सुरुको? मेरो त नमस्कारबाटै सुरु हुन्छ।
ल, कसको एक्स्ट्रा
नमस्ते ढोकदिया।
नमस्कार।
तिनजनाकै भन न, तिनजनाले भन न कुन चाहिँको राम्रो हुन्छ।
चारजनाले भन्ने।
पालै पालो भन त ल।
मेरो सुरुमा ल। भयो मामा?
अँ भइरहेछ भन न।
ल ठिक छ है त। हामी यता पनि नमस्कार अनि यता पनि नमस्कार। तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा। नहाँस्नु न त, मलाई भन्नु दिन्न त। तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा चाहिँ हामी चाहिँ पुरी अनि तरकारी खान आँटेको होइन। अनि मामाले चाहिँ तरकारी पस्काउँदै हुनुहुन्छ अनि यो पुरी भन्दा अलिकति मिठो छ भन्नुभएको छ तरकारी चाहिँ होइन।
तरकारी चाहिँ आएको छैन मलाई। कुन तैँले नि।
तर चाख्छु
होइन, पुरी लाएर खाऊ न त पहिले, अनि मिठो।
पहिला इन्ट्रो गरौँ न त, अनि
पुरी र तरकारी खानुपर्छ नि त।
चोप्दै।
तर मलाई चाहिँ अलिकति पुरी मिठो लाग्यो किनभने मैले बनाएको नि त पुरी चाहिँ, त्यही भएर के होइन। ल अब चाहिँ हामी खान्छौँ, मेरो सक्यो।
ल मामाको।
के भन्नु हो म त।
इन्ट्रो हान्नु न। जीवन सरको ल।
भनिदेऊ न।
हजुर मामाको ल।
हेलो नमस्ते। नमस्ते, यहाँ म पनि तरकारी लिएर आएँ।
अब तपाईँलाई अलिक ठुलो भन्नु क्या।
म अटिने नि त।
खाए ल।
कस्तो हुन्छ गफ गर्दै खाउँ है त ल। म पहिले चाख्छु अनि भन्छु।
कसले थोरै खाने?
यसरी भिजाउने अनि
टेस्टी।
खाने है।
हो।
मिठो छ।
खाए ल।
उता हेरेर भन न त।
खाए ल।
को धेरै बोल्छ त्यसले थोरै खान्छ अरे।
बजारमा यस्तोहरू पनि कहिले काहीँ पकाएर दिनु नि। हाम्रो बजारमा त साथीहरू फेरि चाउमिन मोमो थुक्पा बाहेक केही पाउँदैन।
बजार चाहिँ हप्तै पछि लाग्छ नि।
अलिक अल्छी छन् कि के हो बजारमा मान्छे?
चम्चा पनि ल्याउनु पर्दछ नि तरकारी खानु।
कति को कोलाई चम्चा?
ठिक छ।
त्यहाँभित्र छ भने खान्द्रा राख्नु खोज्छ त।
कतिजनालाई? हँ?
निकाल्न सबैलाई।
ए,
जाउँ, जाउँ।
25-30वटा चाहिँ होला सबै त्यो भित्र तर माथि राखेको हुन्छ नि। ठुलो ठुलो चम्चा।
यस भयो।
यो चाहिँ फेरि हामीले सबै आगोमा बनाएको नि।
अर्ग्यानिक।
अर्ग्यानिक भन न।
अर्ग्यानिक।
कति छ खाने विचार गर त।
मैले त 20 रुपियाँ मात्रै खाँदैछु।
मैले दुईवटा खाएँ, कतिवटा खाएँ? ए, कति रुपियाँको?
दुईवटा खाएँ, कतिवटा खाएँ?
दुईवटा तरकारीको 50 रुपियाँ।
कवि दादाले
म दुईवटा खाएँ।
50 रुपियाँको।
ठ्याक्कै मैले 30 रुपियाँ खाएँ। ड्यु भन् त।
ड्यु।
उसले आइहाल्छ भन न। खाऊ खाऊ खाऊ।
अनमोल रत्नको भएको।
हो।
खाऊ खाऊ।
ए फर्किँदा।
म्याजिकले पनि काम गर्ने छोरीको।
अघि जङ्गलमा कस्तो याद आइदिएको।
छिरिसक्यो तल अङ्कल कराइरहेको छन्, मलाई रिस उठेर एक घन्टा भइसक्यो बाहिर निकालेर निस्केको, यता जाँदा हुँदैन।
उता जान्छ अरे, निक्लिनु खोज्छ, फेरि फर्केर आउँछ, फेरि उता पनि जान्छ, फेरि फर्केर त्यहीँबाट निक्लिनु खोज्छ।
घुमेको घुमेको
अङ्कल नगरौँ न सिस्नुले चिलेको भन्नु नि।
होइन, दाउरा बोकेर माथि निकाल्नु
मलाई पनि चिल्लो नि।
बन्दीहरू चाहिँ मलाई चाहिँ
म चाहिँ चिल्लो थिएन, मलाई चाहिँ चिल्लो।
म त खट्टुमा गएको नि त
कटुम गएपछि त
चिल्लो क्या नौकरी ए नौकरी होइन सिस्नुले।
स्टार्टिङको चाहिँ अलिक खरेको थिएछ।
स्टार्टिङमा कसले पकाएको कि तिमीलाई?
मामाले पकाइराख्नुहुन्थ्यो जी बनाउँदा।
जीवन आइपुगेको कति समयपछि हामी आइपुग्यौँ?
लगभग।
आधी घन्टा पनि धेरै।
कान्दा सबैले त्यहीँ खाने पानी त त्यही मगमै लियो।
मामा र म त बिसाउँदै पानी खाँदै आएको नि।
खायो पानी
म त तरकारी खान्छु, मिठो भयो।
ओडिसा ए होइन को अरे परबिन दाइकोमा चिसो पानी खाइरहेको हामी।
पर्बिन
मलाई थाहा थियो, धामी त्यहीँ त थियो।
जान्छ घरमा
कवि
पर डाँडामा हौ। एकछिन त खाने।
टेस्टी सुगर क्रस के के भन्छ क्यान्डीमा, टेस्टी पनि भन्छ नि त नि,
आँखाले पुरी पनि भन्नु
अन्त ज्ञानी मान्छे कोहीले ज्ञानी खेल्छ क्यान्टिनमा गयो थाहा नै हुँदैन नि है।
यो तरकारी फेरि ढिलोसँग याद आयो नि।
अँ भन्नु न तपाईँ त यहाँ अँ भन्नु न।
अँ
हो बल्ल कस्तो कस्तो लाग्यो।
हामीसँग भए बोल्दैनन् कि सोल्टिनीसँग मात्र बोल्छन्।
त्यो पनि हो।
भिडियोमा चाहिँ नभन्नु न भन्न
आउनु त कसो पनि हेलौ त।
को सोल्टिनी को सोल्टिनी अब के थाहा
फेरि पिपीले त के भन्नुभयो?
यसरी बोल्यो, यसो गर्छ नि,
पिपीले त यसो भन्नुभयो नि मामा
अनि सुनिरहेको छु कोही बोल्दैन।
यसो गर्छ नि, हेलो भन्छ।
होइन? ऊ अन्त पिपीले त के भन्नुभयो एकछिन त, को त्यो सुरिलो बोल्ने न्याउली जस्तै भन्नुभयो नि पिपीले त। सोल्टिनीले सुनेको अनि त्यो
हो,
म त सुनिरहेको छु भनेर कोही बोल्दैन।
सोल्टिनी कस्तो मक्ख भइहाल्नु नि,
मैले
सोल्टिनी सोल्टिनी भनेर बोलेको
न्याउलीको स्वर जस्तै भनिरै थियो नि त। अनि
कम त मिलाएर बोलेन फेरि चट्ट फोन ठ्याक्क उठाउँछ अनि बिस्तारै कानमा लान्छ।
अङ्कल नि
सोल्टिनीको कल हो नि त त्यहाँ त नि अङ्कल।
सोल्टिनीको भनेर कोइलीको जस्तो स्वर भएर बोल्दिएको होला नि।
अँ होला त्यही त नि,
सोल्टिनी भनेर
अरूको भए त उठाउ
कोही होइन न्याउलीको जस्तै के न्याउलीको जस्तै स्वर
त्यो न्याउलीको जस्तो। सरी।
नरुनु नि त, तपाईँलाई जिस्काएको पो त, कस्तो हाँसो फुस्दै हुनुहुन्छ। म सरी I'm extreme.
Uncle तपाईँ त आज कसको दारा उठाएर लेख्ने त्यो राखिरहेको सेकेन्डचोटिको कसको नि त्यो
हामीले लिएपछि हाम्रो नि।
अरू कसको हुन्छ होइन भन्छ।
अनि चाहिँ उनीहरू भए त्यहाँ पस्दै पस्दैन नि त्यस्तो सिस्नो गाडीमा।
हामी बल्ल बल्ल पसेर
बिर्सेको पनि।
त्यत्रो टाढो आधी घन्टा जति हिँडेर गएको घर छेउमा दाउरा नकाटाइ भने नि हामीलाई त।
ला मैले त कतिवटा खाएँ बिर्सेँ त।
एक नाङलाे पुरी सकियो।
हग्नु आँट्यो।
भोलि त श्रमदानमा जानुपर्ने,
हामी नाम भन्दाखेरि छिट्टै सकेर फुटबल खेल्न आउनुपर्छ ल।
ल
कति घन्टाको टाइम हुन्छ होइन, दुईजनाको ठ्याक्क
मलाई चाहिँ नखाने,
जीवन र यता भतिज
हामी त घाइते छौँ नि।
घाइतेलाई त माया गरेँ अरे,
यहाँ परेछ काँडा त।
म पनि घाइते।
हामीले त जाने नि। स्टेज बनिसकेपछि अनि के हो बहिनी नाउ तिम्रो परिचय भन्दै नाच्नुपर्छ। दुर्गेश थापा
हट भएर भने गीत
बिजुली बालेर
हात भरेर
पट भएर।
टुटी भएर
यिनीहरूको त कन्ठै रहेछ गीत त।
हामी हेरेको हेरे भइगयो नि। अघि त पर्निस भन्छ पर त कसरी हेर्नु नि त्यस्तो भयो भने त
आमालाई त
अघाएन भने भात पकाइदिन्छ है।
अगाए
थुक्पामा नि यस्तो सुप बनाइदियो भने मिठो हुन्छ नि।
थुक्पाको लागि समोसाको
हिजो मैले यस्तै बनाउनु भनेको नि त, सिटी लाग्नु दिएन।
दुई सिट्टी हुँदा हुँदै छ्यादोले त हुन्छ भनेर मारिदिइहाल्यो।
सबै यतातिर समोसा बेच्दाखेरि खालि नि त्यस्तो तरकारी दिँदैन नि, यस्तो तरकारीसँग कम्ता मिठो हुन्छ। हामीले पहिला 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 यहाँ लिएर आउँदा समोसा खाएको याद छ, कम्ता खाँदैन थियौँ नि।
समोसा त हप्तामा दुईचोटि।
फेरि कवि अस्ति चाहिँ के कम्ता नमिठो होइन, मोमो खाने चाहिँ प्लान बनायौँ होइन, सुन न, मोमो खाने प्लान बनायौँ अनि मिठो भयो कि मोमो त, तर एकजना पनि बनाउनु चाहिँ नजान्ने रहेछन्।
ए म बनाइदिएछु चाहिँ के हो, मोमो त म बनाउँछु त।
अनि छेवातो मुलले चाहिँ रोनिस आउँदैछ अनि रोनिसले कस्तो खतरा बनाउँछ भने रोनिस चाहिँ उता आउने बित्तिकै फेरि म त भान्जा हात धोएर आइहाल्नु भनेको, छेउमा बिसाउनु त दिनु न भने भोलि त नजान्ने कुरा चाहिँ बनाउनु त फेरि।
काम चलाऊ भन्नु।
बेच्ने लायकको म बनाउँछु, बनाउँदिनँ। फेरि एक दुईवटा सुरुमा सिक्नुपर्छ, बेसी जान्दो रहेछ क्या।
समोसा कम्ता खाएन हो पहिला नि उता लिएर आउँदा।
अनि त्यही समोसा खाँदा खाँदै त उडाइदिएको त डेरा।
समोसा पुरी
ओइ समोसा खाँदै गर्दा पनि सिस्नु के पकाउँदै थियौँ हौ,
समोसा पकाएर खाएर सुत्दाखेरि होला हौ।
बिचरा यो त सानो थियो कि त, मामा हाम्रो माथिको घर त उडाइलग्यो।
कहाँ भेट्न
सानो थियो नि त, यो पर लिएर बसेको रिजनाको घर यता बालुवानेरि,
त्यो रिजानी त्यो बालुवानेरि त्यहाँ सानो डेरा थियो क्या,
मामा हाम्रो घर त उडाइलग्यो त।
टिन उडाइ त हाल्यो।
म त डोकोमा सामान बोकेको थिएँ कुदाएको मात्रै।
ए त्यहाँ नि डेरा बनाएर बस्नुभएको थियो पहिला।
हाम्रो त उडाइलग्यो त।
यतिखेरै भयो होला चैततिरै,
चैतमा हो नि म, वैशाख बेला भयो होला हौ। मकै ठुल्ठुलो भइसक्यो नि कि मकै होइन,
म त बिर्सेँ हौ,
जे भए पनि चैत वैशाखमै हो हावा चल्ने।
पर्निस चाहिँ याद छ त्यति भनेको,
मलाई डोकोमा सामान ओसारे मात्रै थाहा, डोको डोको सामान ओसारिहाल्यो।
त्यसपछि अनमोलको हात भाँचेको, अनि त्यहीँ आएको।
यो म त याद छैन त।
अनमोलको हात भाँचेर त्यहीँ त आएको थियो नि अनमोल।
हो र?
म चाहिँ त्यो दुर्गेको ऊ घरमा बस्नु।
मुटो थियो अनमोल।
ल आज पुरी तरकारी म मिठो गरेर खाइयो। एक नाङलाे पुरी तरकारी पुरी सक्यो, एक नाङलाे सक्यो है साथीहरू।
ए
यहाँ यति थियो एक नाङलाे चाहिँ
मान्छेले अङ्कलले खानु मैले हेर्दा हेर्दै ऊ
मैले खाएँ, पछि तिर्नुपर्छ, म पछि तिर्छु भेनालाई।
भेनामा मलाई पनि तिर्नु है ल भन्नु न।
यो त खासमा त केलाई तिर्नुपर्छ यो के अरे मैदा।
त्यसलाई त नदिने, त्यसलाई त किनेर लिएको।
ए अँ,
महँगो छ नि।
अनि
मैदाले किनेर लिएको त नि,
मैदा तेल सबै किनेर।
तेल सबै किनेरै लिएको त, आलु पनि किनेरै लिएको।
त्यो त खाइदिउँ है।
खाइदियो खाइदियो, खाए ल भन न बोल्दैन।
खाए ल, नहेर्नु ल, उता फर्किनु ल, म खाँदा चाहिँ उता फर्किनु ल।
फेरि नहेर्नु ल त नभन न, हाम्रो भिडियो हेर्नु पर्यो नि।
होइन, हेर्दा हेर्दै उता फर्किनु भनेको के, म खान्छु अनि फेरि हेर्नु।
ए
आमा चैँ।
तरकारी कस्तो भयो, पुरी कस्तो भयो?
घुमाउनु एक एक
अब कस्तो भन्नु हो, यसको त बयानै गर्न सकिँदैन, यस्तो मिठो भएको थियो है।
यो
हो कि होइन?
तपाईँ र म ढुङ्गे जाने कि नजाने?
जाने
यो
काम गर्ने नगर्ने?
भिडियो बनाउने काम गर्नु पर्छ।
यो यो कापी कसको खेर गयो होला ल भन्नु,
ए म त
विचार गर्नु ल। यहाँ पुरी चाहिँ यो के भन्छ नाङ्लोमा चाहिँ फोहोर हुन्छ भनेर मैले यहाँ राखेको।
ए
यो कापी चाहिँ यो दुईजनाकोमा एकजनाको हो।
हाम्रो त एक अन्डा तिरिहाल्यो त
म मिलाइदिउँ
कसको
भएको।
जीवनको,
कसको भन न, दुई दिदिनै भन्नु न।
तपाईँ जीवनको भन्नु, म मामाको भन्छु नि क्या।
अँ जीवनको।
जीवनले भन्, मामाले भन्,
मामाको।
मेरै हो यो, मेरै हो।
जीवनले भन्, ए विवेकले भन।
विवेकको पुरानो छ नि।
ए पुरानो नयाँ छ अरे उसको त, एकदम पुरानो छ अरे त।
कसरी थाहा भयो तिमीलाई?
मेरो नचलाएको पनि थियो यस्तो यो खालको।
तिमी पढ्छौ होला पो चलाउँछौ त?
म त पढ्छु भन्नु नि त।
म त पढिहाल्छु।
म त्यो खान्छु अनि हाँस्छु ल।
ल ल
हो।
कुरा त आउँछ।
भयो, अब हाँस्ने
यो जीवनकै हो।
खाने म त एकै ठाउँको मिलाइदिएँ, कस्तो खतरा।
नखाने म।
म तिमी जस्तो जे पाइ त्यही गर्दिनँ नि त।
मैले त एक वर्ष कस्तो कपी थिएँ तपाईँ याद हो?
इम्पोर्टेन्ट होइन, what is your name, name, roll number 100%को कोही जाति यो पढ्न
इम्पोर्टेन्ट मात्रै हो नि त म चाहिँ।
प्यासिभ भोइसहरू लेखिरहेको थियो अलिअलि अलिअलि।
पाइन्छ।
100% फिक्स आउँछ। अलिक याद गरेर जाऊ। नाम विशेष सब्जेक्ट।
त्यो त आउँदैन नि अहिले त।
त्यो त आउँदैन नि हाम्रोमा त।
ए हो र।
त्यो त गर्नै पाएन परेन नि।
अस्ति छेवातमुनले भन्नु थियो नि, रोनिसले ल्याएको रहेछ फिक्स आउँछ भनेर, 50-50को बाजी फिक्स खेल्ने हाम्रोमा त आएको छैन भने।
एकछिन खाइदिएँ ल।
यसो विचार त हो नि त, 11 12देखि त आउँथ्यो, 10 एसीदेखि त आउँदैन नि त रोल नम्बर त।
अर्को त के पो अनि?
ठुलीले पनि खायो, अङ्कलले पनि खायो।
नाम त आउँछ नि त होइन, एउटा त नाम त लेख्नु पर्छ।
ल भन्दै हामी चाहिँ
नाम पर्दैन होला।
किन पर्दैन?
आजको भिडियोलाई यही कसरी
नाम बिना चाहिँ कसरी दिन्छ?
त्यो सिम्बल नम्बर नि।
बन्द गर्छौँ, यही बन्द गर्छौँ भिडियोलाई
यसरी म बन्द गरिदिइरहेको छु फेरि।
बन्द गरिदिइराख त।
म नि यो थाहा बटुकोले बन्द।